मेरो नाम विकास हो। मेरो घर पोखरामा हो। म पोखरामा बस्छु। म तपाईहरूलाई मसँग घटेको साँचो घटनाको बारेमा बताउन चाहन्छु। यो घटना तब भयो, म नेपाल पुलिसमा काम गर्थेँ त्यति बेला। घटनामा यही भएको थियो कि त्यति बेला हाम्रो छिमेकीमा एउटा भाउजू बस्नुहुन्थ्यो। उहाँको उमेर यस्तै लगभग 27-28 वर्षकी जस्तै देख्नुहुन्थ्यो। एक दिन अचानक भाउजूको मृत्यु भयो र हामी सबैजना गाउँ वरपरका सबैजना जम्मा भएर उहाँलाई शमशान घाटमा लगियो। साथै भनौँ कि यो यस्तो लासहरू लिएर जाँदा हामी युवाहरूले लिएर जानु हुँदैन रे, त्यो पनि पहिलो पटक। त्यसैले कुनै गाउँका बुढापाकाले मात्र लिएर जानुपर्छ अरे। यसो गरेमा र त्यहाँ हाम्रो गाउँमा कुनै हामी युवाहरूलाई भूत लाग्दैन रे, यस्तै यस्तै भन्ने गरेको सुनेको थिएँ। हो, त्यसैले म त गएँ, तर मलाई थाहा थिएन। तर जान त म गइरहेको थिएँ लास लिएर, यस्तै खबर सुनिरहेको थिएँ। तर घरबाट अचानक आमाको फोन आयो। आमाले भन्दै हुनुहुन्थ्यो कि छोरा त कहाँ छस्, छिटो घर आइज त, जसरी भए पनि त छिटो घर आइज भन्दै हुनुहुन्थ्यो। अनि मैले भने, आमा हामी मसान घाटको गेटमा पुगिसकेका छौँ, एकछिनपछि आउँछौँ, मैले भनेको थिएँ। आमाले हतार्दै जसरी भए पनि छिटो घर आइज छोरा भन्नुभएको थियो। तर मलाई डर मात्रै लागिरह्यो र म घर फर्केर आएँ, किन होला आमाले यति छिटो बोलाउनु भयो भन्ने। र घर आइसकेपछि म सोचिरहेको थिएँ, कारण चाहिँ के थियो होला आमाले यति छिटो बोलाउनु भयो, किन भन्नुभयो होला यसरी। म तर यो सबै सोद्धा सोधी म सुतिसकेँ। सुतिसकेपछि मलाई यस्तै अचानक डर महसुस भयो, त्यसैले म अचानक राति उठेँ। र यस्तै केही दिन बितिसकेको थियो र एक दिनको कुरा हो, म ड्युटी जानुपर्ने थियो। मैले आफ्नो ड्रेसहरू लगाएर म चाहिँ ड्युटी गर्नुपर्ने थियो, मेरो नाइट ड्युटी थियो। अब चाहिँ म ड्युटी जानै पर्छ, ड्युटी त गर्ने नै हो। त्यसैले म आफ्नो युनिफर्महरू लगाएर म ड्युटीमा जान तयारी गरेँ। र अब म तयार भइसकेपछि म हिँडिरहेको थिएँ ड्युटीको लागि, किनकि मलाई नाइट ड्युटी गर्नु थियो। र गाउँमा एकदमै अँध्यारो थियो, त्यसैले म टर्च बाल्दै हिँडिरहेको थिएँ। टर्च बालेर हिँडिरहँदा एकदम सुनसान थियो, डर लागिरहेको थियो र एकदम धेरै जाडो पनि थियो। मैले धेरै कपडाहरू लगाएको थिएँ, तर त्यस्तो जाडो त नहुनु पर्ने थियो, तर मलाई एकदमै धेरै जाडो भइरहेको थियो त्यो दिनमा। र म लाइट बाल्दै हिँडिरहेको थिएँ। र हिँडिरहँदा चाहिँ मेरो ड्युटी धेरै टाढा नै थियो र चारैतर्फ एकदम अँध्यारो थियो र त्यहाँ एउटा पुल थियो, किनकि मलाई त्यो पुल पार गरी मलाई जानुपर्ने थियो। तर त्यो पुलमा एकदम धेरै डरलाग्दो महसुस पनि भइरहेको थियो। म अगाडि बढिरहेँ, यसरी नै लाइट बाल्दै म अगाडि त्यो पुलमा जानको लागि हिँडिरहेको थिएँ, किनकि पुल हुँदै नै मलाई पारी जानुपर्ने थियो। पारी हेर्दा त्यहाँ एउटा कालो मान्छे देखेँ। त्यो कालो मान्छे, मैले सोचेँ कि यति राति यो कालो मान्छे को होला, अब जो पनि होला किन यहाँ टोयलेट गर्न बसिरहेको छ होला सोचिरहेको थिएँ। जे होस् म अगाडि गएर उसले गाली गर्छु भन्ने कारणले म अलि अगाडि गएँ। अलि अगाडि जाँदा म त्यहीँ उम्मेको उम्मी भएँ, किनकि म अब चाहिँ त्यहाँनिर त्यसलाई देखेर म एकदमै धेरै डराएको थिएँ। त्यो आइमै अरू कोही नभएर त्यही भाउजू हुनुहुन्थ्यो जो 15-20 दिन पहिला मर्नुभएको थियो। मैले सोचेँ कि यो भाउजू त मरिसक्नु भएको थियो, तर यहाँ कसरी? तर भाउजूको चेहरा एकदम मैले चिनेको थिएँ र उहाँको शरीरमा एउटा पनि कपडा थिएन। मैले राम्रोसँग चिन्न सक्थेँ कि उही भाउजू नै हुनुहुन्छ, अरू कोही हुनुहुन्न। तर उहाँको चेहरा एकदम, उहाँको फेस एकदम डर लाग्दो जस्तो देखिन्थ्यो। तर कसरी हुनसक्छ, उहाँ त मरिसक्नु भएको थियो, हामीले नै खोलामा छोडेर आएका थियौँ, मरिसक्नु भएको यहाँ कसरी? तर मलाई त्यो भाउजूले मलाई हेरिरहनु भएको थियो। त्यो भाउजूले मलाई एकदम धेरै हेरिरहनु भएको थियो। म एकदमै डराएको थिएँ। म त्यही उम्मेको उम्मी भएँ।
अब के गर्ने भनेर म सोध्न पनि सकिनँ। त्यसैले अब म अगाडि बढेँ आरामसँग, थाहा नपाउने गरी। म सुस्त भाउजूलाई त्यहीँ देखे पनि म अगाडि हिँडिरहेको थिएँ। कसरी हुनसक्छ, 15 दिन पहिले भाउजू त मर्नुभएको थियो, फेरि यहीँ। तर भाउजूको शरीरमा कुनै पनि कपडा थिएन। यसो म फर्केर हेर्दा त्यहीँ भाउजू त्यहीँनिर। उहाँ एकदम छिटो छिटो टुकुर्दै मेरो अगाडि आउनुभयो। उहाँ एकदम कराउँदै चिच्याउँदै मलाई अगाडितिर आउँदै हुनुहुन्थ्यो। म एकदम धेरै डराएको थिएँ। यत्तिकैमा अनि म चाहिँ बेहोस भइसकेको थिएँ। अचानक म बेहोस भइसकेको रहेछु। बेहोस भएर म बिउजिँदा त म धामीकोमा थिएँ। धामी बाले आउँदै हुनुहुन्थ्यो। उहाँले मलाई झारफुक गर्दै हुनुहुन्थ्यो र म ठिक हुन भइसकेको थिएँ लगभग लगभग। तर उहाँले झारफुक गरेर मलाई ठिक बनाउनु भएको थियो धामी बाले। त्यो घटना सम्झिँदा अझै पनि डर लाग्छ। साथीहरू, तपाईँले यो घटना कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै like, comment, share and subscribe गर्न नभुल्नुहोला। यस्तै यस्तै घटनाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरूसँग पनि कुनै कहानी छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। फेसबुकको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हामीलाई पठाउन सक्नुहुनेछ। अब भेटौँला न्यू भिडियो अनि नेक्स्ट भिडियोमा। जब तकले बाई बाई।